यो एउटालाई चाहिँ एउटा व्यवहार गर्ने, अर्कोलाई चाहिँ अर्को व्यवहार गर्ने गरिएको छ। यसले चाहिँ अब राज्यको चाहिँ एउटा भूमिका निभाउन सकिरहेको छैन यो दुई तिहाईको सरकारले। यहाँ काण्डै काण्डले भरिएको यो ओम्नी, एटी, टेरामेक्स, एनसेल जस्ता जुन खोल्नु पर्ने फाइलहरू नखोलेर यो सहकारीमा पनि लुचिएका यो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलहरूलाई छोडेर 87को यो सहकारीको 87-88 अर्बलाई एकतिर राखेर यो पुरै सहकारीलाई चाहिँ हाम्रो रवि दाई चाहिँ निहित सहकारी ठगी चाहिँ रवि दाईले नै गरेको हो भनेर जुन भाष्य निर्माण गरेर यो सहकारीको अनुसन्धानलाई यो रवि दाईकै वरिपरि चाहिँ घुमाएर सरकारले जुन यो रवि दाईमाथि जुन अन्याय र अत्याचार गरेको छ त्यसको विरुद्धमा हामी सम्पूर्ण नेपाली जनताहरू एक भएर लाग्नेछौँ। सम्पूर्ण नेपाली जनताहरू हामी एक हुनुपर्नेछ, किनभने यो राज्य आफू जति जति सह्यो राज्यले चाहिँ त्यति त्यति हेर्दै गएको हामीले महसुस गरिरहेका छौँ। तर राज्यलाई म सचेत गराउन चाहन्छु, यो वीरगन्जको यो वीरहरूको भूमि वीरगन्जबाट म राज्यलाई ललकार्न चाहन्छु। हामीलाई इँटको जवाब पत्थरले दिन आउँछ। यो हाम्रो निलो क्रान्तिलाई हामी रातो क्रान्तिमा पनि बदल्न सक्छौँ। त्यो पनि हामीसँग चाहिँ रातो क्रान्तिमा बदल्ने हामीसँग तरिका छ। तर हामीले सकेसम्म यो सरकारलाई निलो क्रान्ति पनि झुकाउन सक्छौँ कि भनेर सकेसम्म कुनै पनि नेपाली जनताहरूलाई दुःख नदिकन आन्दोलन गरेर यो सरकारलाई गलाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। तर यसलाई हाम्रो कमजोरी तपाईँहरूले नसम्झिनु होला। म तपाईँहरूलाई सचेत गराउन चाहन्छु। अर्को कुरो, यो सरकारले चाहिँ हामी सबै सत्ता र सरकारमा रहिरहन्छौँ भन्ने भ्रम पनि यो सरकारले हटाओस्। किनभने जब यो 84 पछि भोलि हामी सत्तामा आउँछौँ, 84 पछि जब भोलि हामी सरकारमा आउँछौँ, तिनीहरूको एक एक झाडी खोलेर तिनीहरूले गरेको अन्यायको हामी बदला लिनेछौँ। यो कुरा याद गरिराख। र म नेपाल प्रहरीलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू राज्यको मतियार नबन्नुहोस्, यो मेयरको सरकारको मतियार नबन्नुहोस्। तपाईँहरू सही के हो गलत के हो त्यो छुट्याउनुहोस्। तपाईँहरूले पनि कहीँ कुनै कुनै जिल्लामा नेपाल प्रहरीले चाहिँ मानवीय न्यूनतम मानवीय मूल्य मान्यता पनि नराखेर रवि राईलाई रातारात चाहिँ उठाएर रातारात चाहिँ अड्डाचार गरेर यो पञ्चायत शैली सारीकालको झल्को दिने काम जो तपाईँहरूले गर्नुभएको छ, यो काम तपाईँहरूले पनि बन्द गर्नुहोस्। नभए हामीहरू भनेको भोलिको प्रधानमन्त्री हौँ, हामीहरू भोलिको गृहमन्त्री हौँ। तपाईँहरूले गरेको राम्रा नराम्रा कामहरूलाई हामीले नजिकबाट निहालिरहेका छौँ। तपाईँहरूले यदि अहिले नराम्रो काम गर्नुभएको छ त्यसलाई हामी दण्डित गर्नेछौँ। जब हाम्रो सरकार बन्नेछ हामी तपाईँहरूलाई दण्डित गर्नेछौँ र तपाईँहरूले राम्रो गर्नुभएको छ भने हामी तपाईँहरूलाई पुरस्कृत पनि गर्नेछौँ। त्यस कारणले प्रहरीले पनि के सही हो के गलत हो त्यो छुट्याएर यो अमानवीय व्यवहार, अराजनीतिक व्यवहार नगरोस्। र यो सरकारलाई पनि म एक कुरा भन्न चाहन्छु, यो सत्ता तपाईँहरूको सधैँको होइन। महाभारतमा श्रीकृष्णले भन्नुभएको छ, यो सत्ता र शक्ति भनेको सधैँ चाहिँ स्थिर रहँदैन। यो सत्ता र शक्ति यो चाहिँ यो चलायमान हो, यो चाहिँ यो बदलिरहन्छ। यो बदलिने क्रममा जब भोलि तपाईँहरू सत्ताबाट तल ओर्लिनुहुन्छ त्यति बेला तपाईँहरूको यसको हिसाब हुन्छ भनेर यो सरकारलाई चेतावनी दिँदै आज यो विशाल उपस्थितिलाई हृदयबाटै सम्मान गरेर म भोलि रवि राईलाई यहाँबाट 9 बजे लाने कार्यक्रम छ। त्यसकारण 9 बजे तपाईँहरूलाई पुनः यहाँ उपस्थित हुन अनुरोध गर्दै 9 बजे लाने हो। तपाईँ।